Hello guys, welcome or welcome back to my YouTube channel. र आज धेरै दिनको बादमा फेरि तपाईहरु समक्ष एउटा भ्लग लिएर आइसकेको छु है। अनि मेरो सायद थम्बनेलबाट तपाईहरुले चाल नै पाइसक्नु भइसकेको छ होला कि आजको मेरो भ्लग चाहिँ कुन विषयमा रिलेट छ भन्ने कुरो। हजुर, आज विशेष मेरो लागि होस् या सबैको लागि अब एउटा दुःखको दिन छ भनौँ न है। अब हामीसँग कार्यरत हाम्रो आदरणीय गुरुआमा बानिरा थापा राई, जो आजदेखि चाहिँ रिटायर हुनु जानु हुँदैछ है। अनि आफ्नो यत्रो समयकाल शिक्षण पेसामा संलग्न रहेर आज उहाँको अन्तिम दिन रहेको छ स्कुलमा है। सो त्यही कारणले पनि आजको दिनलाई अब एकदमै अब पछिसम्म एउटा मेमोरी होस् भनेर राख्नको कारणले नै मैले एउटा सानो भ्लग आज स्टार्ट गरिरहेको छु आज गुरुआमाको फेयरवेललाई लिएर। र तपाईहरुले मेरो थम्बनेलबाटै चाल पाइसक्नुभयो कि पार्ट 1 राखेको छु। किन पार्ट 1 राखेँ त भन्दा चाहिँ अहिले विशेष स्कुलमा चाहिँ एक्जाम चलिरहेको कारणले गर्दा आज हामी एउटा सानोतिनो कार्यक्रम गरेर गुरुआमालाई बिदाई दिनेछौँ है। त्यो सबै नै म तपाईहरुलाई आज साझा गर्ने नै छु र त्यस पश्चात केही दिनको बादमा चाहिँ हामी एउटा भव्य कार्यक्रमको साथमा गुरुआमालाई पुनः बिदाई दिनेछौँ र त्यसैले मैले पार्ट 1 र पार्ट 2 गरेको हो। र अहिले फिलहाल चाहिँ म घरबाट स्कुलतर्फ हिँडिसकेको छु। अनि आज विशेष गणेश चतुर्थी भएको कारणले गर्दा मन्दिरमा पूजा अर्चना गरेर त्यस पश्चात चाहिँ मेरो स्कुल जाने प्लान छ। सो स्कुल गएर म आजको बिदाई कार्यक्रम कस्तो हुन्छ त तपाईहरुलाई देखाउने नै छु। र बिदाई कार्यक्रम देखाउनु अगाडि म मन्दिरको केही दर्शनहरू तपाईहरुलाई गराउने छु, मन्दिरको केही क्लिप्सहरू तपाईहरुसँग साझा गर्नेछु। त्यस पश्चात आज एउटा सरप्राइज पनि के छ गुरुआमालाई भन्दाखेरि उहाँ रिटायर नभइन्जेल केही दिन अगाडिदेखि उहाँले क्लास गराउनु भएको, स्कुलमा के के एक्टिभिटिजहरू गर्नु हुँदै थियो, उहाँले चाल नपाइकन मैले केही भिडियोहरू पनि गरेको थिएँ है। त्यो क्लिप्स पनि आज त्यो भिडियो क्लिप्सहरू पनि म तपाईहरु समक्ष यहाँ राख्नेछु। अनि त्यस पश्चात चाहिँ तपाईहरुलाई सोझै आजको कार्यक्रममा भेट्नेछु र तबसम्मको लागि स्टे ट्युन। र फाइनली म मनकामेश्वर मन्दिर सौरेनी आइसकेको छु र मेरो यहाँ सानो पूजा अर्चना गरेर चाहिँ तपाईहरुलाई म स्कुलतर्फ लिएर जानेछु र मन्दिरमा तपाईहरुलाई सोझै म दर्शनतर्फ भित्र प्रवेश गर्दैछु र मसँगै आउनुहोला। भगवानले तपाईहरुको सबैको रक्षा गरोस्।
सुख करता दुःख हरता वार्ता विघ्नाची, पूर्वी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर शेंदुराची, कंठी झलके माल मुक्ता फळाची। जय देव जय देव।
तेरा ही नाम पुकारूं मैं, साथ तेरा बस चाहूं मैं, तू आदि अंत महिमा तेरी हम पर बरसाए रखना, मेरी
बिगड़ी बनाना। जय देव जय देव जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव। देवा हो देवा गणेशा, लंबोदर गणेशा, ओम गं गणपतये नमः। ओ देवा हो देवा गणेशा, लंबोदर गणेशा, ओम गं गणपतये नमः। सुख करता दुःख हरता वार्ता विघ्नाची, पूर्वी पूर्वी प्रेम कृपा जयाची, सर्वांगी सुंदर शेंदुराची, कंठी झलके माल मुक्ता फळाची। जय देव जय देव।
तेरा ही नाम पुकारूं मैं, साथ तेरा बस चाहूं मैं, तू आदि अंत महिमा तेरी हम पर बरसाए रखना, मेरी
बिगड़ी बनाना। जय देव जय देव जय देव जय देव जय देव जय देव जय।
सो हेलो गाइज, मन्दिरमा पूजाआजा गरिसकेर अहिले चाहिँ म स्कुल आइपुगिसकेको छु है। अनि अब स्कुलमा जुन हाम्रो गुरुआमा बानिरा मिसलाई बिदाईको कार्यक्रम हुनेछ र त्यो बिदाईको कार्यक्रम सोझै म तपाईहरुलाई देखाउन अब अघि बढिरहेको छु र यो कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने अनुरोधसँगै आजको कार्यक्रम के कस्तो हुन्छ त पछि कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि राखिदिनु नभुल्नुहोला। र सोझै अब म तपाईहरुलाई कार्यक्रम स्थलतर्फ लिएर जाँदैछु र कार्यक्रम स्थलतर्फ लगेर जानुभन्दा अगाडि चाहिँ एउटा जुन भिडियो क्लिप्सहरू हाल्न गइरहेको छु म अब यहाँनिर, यो चाहिँ मिस रिटायर हुनुभन्दा अगाडि जुन स्कुलमा आफ्नो टाइमहरू बिताउनु हुँदै थियो, त्यो मैले अगाडि पनि भनिसकेको थिएँ र त्यो भिडियो क्लिप्सहरू हाल्दैछु र त्यस पछाडि चाहिँ सिधै म तपाईँहरूलाई आजको बिदाई कार्यक्रमतर्फ लिएर जानेछु। सो हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि हाम्रो आदरणीय गुरुआमा बानिरा थापा राईलाई रिटायरमेन्ट लाइफको एउटा शुभकामना दिनुहोला भन्ने अनुरोधसँगै, सो let's go कार्यक्रम स्थलतर्फ।
Good morning. Sit down. Thank you. अहिले नेपाली होइन? सुन, तिमीहरूलाई यस अगाडि आमा कविता पढाएको थियो है। र यसका लेखक हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई, होइन? र म आज तिमीहरूलाई देवीकी स्वास्नी, यो चाहिँ एउटा लोककथा हो। र यो कथा चाहिँ म तिमीहरूलाई पढाइरहेको छु। ध्यान लगाएर सुन। बुझ्यौ? सबैजना ध्यान लगाएर सुन। सुन कि आज मैले पढाइरहेको कथा चाहिँ लोककथा हो। अनि यसका लेखक हुनुहुन्छ लीला सिंह कर्माज्यू, बुझ्यौ? र यो चाहिँ हाम्रो, के भने, पहिला यो धेरै पहिला लोककथा, यो पुरानो कथा हो। र त्यति बेला चाहिँ विजयपुर भन्ने एउटा सानै ठुलो गाउँ थियो, बुझ्यौ? र त्यो गाउँका मानिसहरू चाहिँ पाहुनाहरूलाई नपाउन्जेल खाना खुवाउन पाए भने चाहिँ धर्म हुन्छ भन्ने चाहिँ उनीहरूको विश्वास थियो। अनि त्यो घरमा चाहिँ लक्ष्मी माताले बास गर्नुहुन्छ भन्ने चाहिँ धारणा विजयपुर गाउँका मानिसहरूमा चाहिँ थिएछ। मेरो अब यो बिदाईको दिनहरू है नजिक नजिक आइरहेको छ र आज मेरो प्यारा साथीहरू मिसहरूले अति नै मिठो व्यञ्जनहरू बनाएर आजको लन्च गराउनुभयो। यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। यी यादहरू सधैँ।
कता जानुभएको थियो?
7A।
So let's go कार्यक्रम स्थलतर्फ।
ह्याप्पी रिटायरमेन्ट भनेर मिसले दिएको छ।
हेलो। हेलो। बाट अवकाश ग्रहण गर्नुहुँदैछ र आज गुरुआमाको यो अन्तिम दिन हो हाम्रो स्कुलमा पठन पाठनको लागि र यो पठन पाठनको अन्तिम दिन हाम्रो लागि कष्टदायी, दुःखदायी त भइरहेकै छ, तथापि हामीले यसलाई स्वीकार्नै पर्छ। यस कार्यक्रमलाई अघि बढाउनको लागि हाम्रा विद्यालयका शिक्षक प्रभारी आदरणीय कैलाश भान्तवा सरलाई आजको यस समारोहको सभापतित्व गरिदिने अनुरोध गर्दै हार्दिक अनुरोध गर्दछु। र यो पानीले गर्दाखेरि हाम्रो कार्यक्रममा केही बाधा उत्पन्न भए जस्तो छ। अब हामी कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ।
सुखकर्ता दुःखहर्ता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची, सर्वांगी सुंदर ओटी शेंदुराची, कंठी झलके माल मुक्ता फळांची। जय देव जय देव।
तेरा ही नाम पुकारूं मैं, साथ तेरा बस चाहूं मैं, तू आदि अंत महिमा तेरी हम पर बरसाए रखना, मेरी
बिगड़ी बनाना। जय देव जय देव जय देव जय।
सबैलाई।
अजब गजब छ यो दुनियाँ, अजब गजब छ यो दुनियाँ। कोही मायामा रोइदिन्छ, कोही छायामा। कोही मायामा रोइदिन्छ, कोही छायामा। झकझकी साँझमा, भुकभुकी रातमा, मुभी क्यामेराको लेन्समा ऊ आइदिन्छ।
कविताको शीर्षक मैले राखेको छु, रित्तिएछ हर्लिक्सको बट्टा झैँ। रित्तिएछ हर्लिक्सको बट्टा झैँ। 89-90को दशकमा सायद हो, 89-90को दशकमा सायद हो, यस विद्यालयमा हामी तीन बेकारी, बनु, विलास र पदा, पदा भनेको म पर्सुन्दास है।
हाम्रो 2008को भेटघाट हाम्रो 14 वर्षको मित्रता, 2008को भेटघाट हाम्रो 14 वर्षको मित्रता, एउटा दिदीको, एउटा साथीको, एउटा मार्गदर्शकको।
र आज है मेरो यो बिदाई दिन, बिदाई भन्दा पनि आज मेरो शैक्षिक कार्यकालको अन्तिम दिनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकावर्ग, साथै मलाई अति नै माया गर्ने नानीहरूप्रति म धेरै धेरै अभिवादन टक्र्याउँदछु। त मैले अघि बिहानै भनिहालेँ है, पनि कण्ठस्थ छ, तर म खालि दुई शब्द मात्रै राख्दैछु। र आज गणेश चतुर्थीको दिन र यो पर्वमा म भगवान्लाई धन्यवाद दिन चाहन्छु कि यति राम्रो माया गर्ने परिवार, विद्यालय परिवार मैले पाएँ। यसमा म आफैलाई नै भाग्यमानी ठान्दछु। साथै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँहरूले हरेक पल, हरेक क्षण अघि मलाई कति समस्याहरू आइपरेको बेला सरसल्लाह दिनुभयो, सहयोग गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। म कहिले पनि तपाईँहरूलाई भुल्न सक्दिनँ। साथै यो आउने जति पनि हाम्रो भोलिन्टियर शिक्षक शिक्षिका नानीहरू छ, उनीहरूलाई पनि म यो भन्न चाहन्छु कि चक्र, समयको चक्र घुमिरहन्छ। आज तपाईँहरूले निस्वार्थ भावले सेवा गर्नुहुँदैछ भने अवश्य नै भगवान्ले भोलिको दिनमा तपाईँहरूलाई जुन चाहिँ तपाईँहरूले निस्वार्थ भावको सेवाको फल पाउनुहुनेछ। अनि यति भन्दै म मेरो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
सम्पन्न भइरहेको सानो एउटा विदाई कार्यक्रममा उपस्थित हाम्रा विदाई हुने शिक्षिका श्रीमती कनिका थापाज्यू, वरिष्ठ शिक्षिका कोमल राई, त्यस्तै प्रकारले विलास तामाङ सर, विनोद ताती सर, हाम्रा उपस्थित सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिकागण लगायत सम्पूर्ण शिक्षण कर्मचारीवृन्द, साथै यहाँ उपस्थित पाँचौँ श्रेणीदेखि लिएर नवौँ श्रेणीसम्मका विद्यार्थीवर्गमा हार्दिक अभिनन्दन जनाउँदै उहाँलाई सम्मान स्वरूप हामीले त्यो मायाको चिनो प्रदान गरेर हामीलाई भावविहीन बनाइदिनु भएको थियो र उहाँ एकजना कर्तव्यनिष्ठ, मृदुभाषी, एकजना साहसी। उहाँमा म के देख्छु भन्दा एकदमै अदम्य साहस भएको एकजना नारी हुनुहुन्छ। एक्लैले उहाँले आफ्नो परिवार सबै नै परिवार मात्र नभएर स्कुलको कतिवटा पठन पाठनदेखि लिएर विभिन्न क्षेत्रमा उहाँ सहभागी हुँदै स्कुलको उत्तरोत्तर प्रगतिको पथमा लैजानमा उहाँको ठुलो योगदान हामी बिर्सने छैनौँ। उहाँ रिटायर त हुनुहुन्छ भोलिदेखि, तर टायर्ड चाहिँ हुनुहुन्न भन्ने हामीलाई विश्वास छ र हामीलाई रिटायरमेन्ट पश्चात पनि स्कुललाई सम्झनुहुन्छ र हामीले पनि उहाँलाई कहिले बिर्सने छैनौँ। उहाँलाई स्कुलको कार्यक्रममा हामी सहभागी गराउने छौँ, निम्ताउने नै छौँ, निमन्त्रणा गर्ने नै छौँ भन्ने म यहाँबाट भन्न चाहन्छु।
है, मैले हाम्रो सर गुरुआमाहरूलाई पनि सम्झना स्वरूप मायाको खुसीले एक एकवटा डट पेन है, यो एउटा साधारण छ, तर मेरो एउटा चाहिँ सम्झना स्वरूप मात्रै हो।
सरहरू सबै लाइनबद्ध भएर यहाँ एउटा मायाको चिनो उहाँले प्रदान गर्नुहुँदैछ। उहाँलाई स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँले हामीलाई मात्र होइन, यहाँ विद्यार्थी नानीहरू सबैलाई नै एक एकवटा पेन कलम प्रदान गर्नुभएर हामी उहाँप्रति कृतज्ञता प्रकट गर्दछौँ। उहाँलाई धेरै धेरै धन्यवाद।
पनिर, मिक्स पनिर, तितिरीको अचार।
दामी भएछ सर।
स्वादिष्ट आजको।
योजना मिसलाई खै thank you भन्नु नि।
एकदम धन्यवाद छ योजना मिसलाई, एकदम धन्यवाद छ हाम्रो भोजन व्यवस्था गरिदिनु।
Thank you Yojana miss.
Let's see what is there in your plate. Let's see.
भेन्डी, तितिरीको अचार, मेथीको अचार।
And rice?
चाम्रे।
Chamre. How is it?
Tasty.
Huh? कसले बनाएको? तिमी आज किन यता भेज खानापट्टि छौ?
आज गणेश चतुर्थी।
ए।
हेलो गाइज, र आजको विदाई कार्यक्रम चाहिँ यति नै थियो र स्कुलमा यो प्रोग्राम समाप्त भइसकेको छ र अब चाहिँ हामी गुरुआमालाई उहाँको घरसम्म नै पुर्याउनको लागि जाँदैछौँ। त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। सो हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि के भन्नु, no words to say. So अब हामी सिधै गुरुआमाको घरतर्फ लगेर तपाईँहरूलाई देखाउनेछौँ, त्यसपछि आजको भ्लग एन्ड गर्नेछु। र अब चाहिँ हामी मिसलाई घर पुर्याउनु जाँदैछौँ है, हाम्रो गुरुआमालाई। गाडी। सो गाइज, अहिले चाहिँ हामी बानिरा मिसको फेयरवेलको प्रोग्राम स्कुलमा सकेर चाहिँ बानिरा मिसको घरतर्फ जाँदैछौँ है। उहाँलाई चाहिँ घरसम्म हामी पुऱ्याएर चाहिँ फर्किने। यो हाम्रो रविन्द्रनाथ हायर सेकेन्ड्री स्कुलको ट्रेन्ड नै हो, रिटायर्ड टिचर्सलाई घरसम्म पुऱ्याउने। अनि अबको बादमा पनि हाम्रो एउटा ग्रान्ड प्रोग्राम हुँदैछ, फेयरवेल प्रोग्राम नै है, बानिरा मिसको नै। त्यो बादमा तपाईँहरूसँग साझा गर्ने नै छु र आजको लागि चाहिँ घरसम्म पुगेर के कस्तो हुन्छ तपाईँहरू समक्ष देखाउने छु। गाडीभित्र यहाँ हुनुहुन्छ प्रियङ्का म्याम, उता हुनुहुन्छ पूजा म्याम। सो हेलो गाइज, अहिले चाहिँ म बानिरा मिसको घर आइपुगिसकेको छु। उहाँलाई पुऱ्याउनुको लागि हामी सबैजना आएको हो। भाइ श्रेयान्स पनि छ मसँग र यो म तपाईँलाई बानिरा मिसको घर देखाउने छु है त। हाम्रो बानिरा मिसको घर हो र हामी उहाँको घरसँगै उहाँलाई पुऱ्याउन आइसकेको छौँ। अब मिसको घरमा पनि खानेकुराको कार्यक्रम हुँदैछ, स्न्याक्स, टी, बिस्किट्स। मिसलाई घरसम्म पुऱ्याउनु आएको थियो है। Banira Miss, we will miss you so much. तपाईँलाई मिस श्वेताको बदली क्या? ए, कफी चियाहरू सबै त होइन होला नि। ए, बाँड्नु चाहिँ भएको?
बाँड्नु भएको, ब्ल्याक टी बनाएको, सोफाको बदली।
हामीसँग हुनुहुन्छ सर्जु मिस है। अहिले हामी बानिरा मिसलाई पुर्याउनुको लागि उहाँको घरसम्म आइपुगेको छौँ र सर्जु मिस र बानिरा मिस चाहिँ अब एकदमै मिलनसारहरू हो है। अनि अब अघि मैले सर्जु मिसलाई धेरै रोएको पनि देख्दै थिएँ र मिस, अब आज लास्ट डे बानिरा मिसको, अहिले उहाँकै घरमा हुनुहुन्छ, उहाँलाई पुर्याउनु आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर, अब के भन्दाखेरि स्कुलमा अब हामी कलिग त हो, तर त्योभन्दा पहिला चाहिँ हाम्रो रिलेसन चाहिँ अब नन्दा भाउजूको होइन, बानिरा मिस चाहिँ मेरो मतलब भाउजू पर्छ। त्यसले गर्दा अब जति वर्षहरू चाहिँ हामीले एकैसाथ सँगै होइन बितायौँ, बिहानको 9:30देखि बेलुकाको 3:30सम्म। त्यो भित्रमा चाहिँ अब हुन्छ नि, अब कतिवटा स्कुलको मात्रै कुराहरू नभएर पर्सनली कुराहरू पनि सेयर हुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ सानसानो कुराहरू पनि दुःख सुखको कुराहरू चाहिँ एक आपसमा हामी साटासाट गर्थ्यौँ। त्यसले गर्दा चाहिँ एकदमै धेरै अब हामीमा चाहिँ क्लोज होइन, मतलब एकदमै घनिष्ठ मतलब आएको थियो। त्यसले गर्दा आज जुन चाहिँ भाउजूको रिटायरमेन्ट होइन, आज स्कुलमा अन्तिम दिन थियो। त्यसले गर्दा अब दुःख त अवश्य नै लाग्छ होइन। एकदमै आज मात्रै नभएर 2-4 दिन अगाडिदेखि नै एकदमै मन दुखिरहेको थियो, मनमा एकदम खिन्नता आइरहेको थियो होइन। अब त्यो चाहिँ अब नेचुरल्ली भनौँ न, त्यो आँसु त मन दुख्ने कुरा हुन्छ होइन।
आउँछ, हजुर, दुख्छ, हजुर हजुर हजुर।
त्यसले गर्दा एकदमै दुःखी, अब दुःखको जुन चाहिँ त्यो माहौल थियो त्यो चाहिँ अलिकति हटेर गएर अहिले जुन चाहिँ हामी भाउजूलाई उसको घरमा पुऱ्याउन आएको छौँ, त्यसले गर्दा अलिकति भाउजू पनि यताउता व्यस्त हुनुभयो बिचरा। त्यसले गर्दा त्यो रुने अब दुःखी हुने त्यो सबै आज जस्तै अब उहाँले भनिरहनुहुन्थ्यो आज अब स्कुल रिटायरको बाद चाहिँ के गर्नु होला होइन, एकदमै त्यो जुन चाहिँ कुराहरू सेयर गर्नुहुन्थ्यो त्यो कसलाई भन्नु कसलाई भन्नुहुन्थ्यो, सायद उहाँहरूलाई चाहिँ त्यही रिटायरमेन्ट
अब भरेदेखि चाहिँ उहाँलाई एकदमै सुनसान हुन्छ भनौँ या भोलिदेखि है। एकदमै त्यो स्कुलमा हुँदा अब एउटा साथीभाइ है, आफ्नो घरको हरेक सुख दुःखहरू उहाँहरूले साटासाट गर्नुहुन्थ्यो होइन।
हजुर,
अनि अब त्यही हो, अब आज लास्ट डे, अब त्यो उहाँलाई कमी चाहिँ अब सायद भोलिदेखि खट्किन्छ, जब एउटा स्कुल जाने समय हुन्छ है, अनि दिउँसो अब घरमा एक्लै होइन। अनि अब त्यही हो, अब मान्छे स्थायी कुनै चिज छैन, अब रिटायर हुनु नै पर्ने है, अब त्यही हो, नियमै हो।
त्यही कुरा चाहिँ सधैँ अब संसारको नियमै हो।
अनि लास्टमा तपाईँ के, हजुर, तपाईँ अब लास्टमा के एउटा सन्देश छोड्नु चाहनुहुन्छ हाम्रो बानिरा मिसको लागि?
अब दुःख त कसलाई लाग्दैन र है। बानी भाउजूलाई चाहिँ म यही भन्न चाहन्छु कि यो त एउटा संसारको नियमै हो। अब मन दुख्छ होइन, मन खिन्नता हुन्छ, अब भोलिदेखि के गरौँ होला कसो गरौँ होला भन्ने त हुन्छ। तर म स्पेसल्ली अब भाउजूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब मेरो पर्सनल मेरो विचारमा चाहिँ अब यो जुन चाहिँ घाउ एउटा जुन चाहिँ मान्छेलाई एउटा घाउ हुन्छ होइन, त्यो घाउ चाहिँ बिस्तारै बिस्तारै जाति हुँदै जाँदा चाहिँ त्यो त्यसको दुखाइहरू पिरहरू बिर्सिँदै जान्छ नि।
बिर्सिँदै जान्छ।
त्यस्तै नै हो मान्छेको लाइफ पनि। अब रिटायर भएर दुःखी खिन्न हुनुहुन्छ, तर बिस्तारै बिस्तारै त्यो घाउ पुरिँदै जान्छ समयले होइन, समयअनुसार चाहिँ त्यो बदलिँदै जान्छ। बिस्तारै बिस्तारै उहाँले अब त्यो सबै दुःखहरू होइन, त्यो दुःखी भएको दिनहरू बिर्सनुहुन्छ। अनि अन्तमा उहाँलाई म के भन्न चाहन्छु भन्दा चाहिँ आउने दिनहरू होइन, उसको रिटायरमेन्टमा चाहिँ अब अझै खुसी रहोस् होइन, उत्तरोत्तर प्रगति साथै दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्न चाहन्छु र सधैँ उसले खुसी भएको देख्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
केही क्षणको लागि, केही क्षणको लागि
तपाईँहरू सबैलाई पनि एकदम धन्यवाद धेरै धेरै, मलाई यहाँसम्म माया गरेर पुऱ्याइदिनु भयो, धन्यवाद धेरै धेरै है। मलाई नबिर्सिनु।
तपाईँले पनि हामीलाई नबिर्सिनु है।
जस्तो लाग्छ भाइ र म चाहिँ अब मेरो त भाइ हो है, स्कुलमा त अब स्कुलमा त उयो छ, तर मेरो त साइलो नै भाइ हो। भाइले मलाई फर्स्ट डे पर्खिरहेको थियो I love you, मैले भन्नुभएको थियो भाइसँग जानु भोलि स्कुलमा त भनेर चाहिँ पर्खिरहेको थियो है। त्यो दिन अब हिजै जस्तो लाग्छ है।
समय चाहिँ कति छिटो बित्दो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट चाल पाइन्छ
समय कति छिटो यहाँबाट
स्कुलमा पनि उहाँले पुऱ्याउनु भयो होइन,
होइन। अब तपाईँको मात्रै होइन, सुन्नुहोस् है,
हजुर, सबैको नै हजुर
फर्स्ट डेमा स्कुलमा पनि उहाँले पुऱ्याउनु भयो, लास्ट डेमा
समय चाहिँ यति छिटो बित्दो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पुष्टि
राम्रो
यहीँबाट सिक्यो।
हुन्छ होइन। अब तपाईँको मात्रै यो होइन, सबैको आउँछ।
होइन। सबैको ढिलो छिटो मात्रै हो।
अब सिनियर जो जो हुनुहुन्छ।
यहाँ सबैभन्दा बेसी यसरी पुऱ्याउनु आउने मै नै होला, 20 जना उहाँसँग 20 जना।
मेरी बारी कब आएगी?
ल, हुन्छ।
र यहाँ सबैजना जानु आँट्नु भएको छ मिसलाई बिदाई दिएर। Bye bye, bye bye. यो ग्रुप गयो। गयो ल भाइ।
आज 31 अगस्त 2022 मेरो शैक्षिक कार्यकालको अन्तिम दिनमा उपस्थित हुनुभएका आदरणीय शिक्षक प्रभारी सर श्री कैलाश बान्तवा, साथै सम्पूर्ण शिक्षक शिक्षिका वर्ग, साथै अशिक्षण कर्मचारी वर्ग तथा मेरा प्यारा नानीहरूप्रति हार्दिक अभिवादन टक्राउँदछु। र अहिले म नानीहरूलाई केही शब्द भनिरहेको छु। विशेष गरी आज म नानीहरू तिमीहरूलाई केही शब्द भनिरहेको छु। यो कुरा तिमीहरूले आफ्नो मनमा राख्नुपर्छ है। आज म तिमीहरूलाई मायासहित सम्झना स्वरूप यो सानो पेन कलम सबैलाई दिइरहेको छु। यो कलमको मूल्य थोरै छ, तर यसको महत्त्व धेरै छ। भोलिका दिनमा तिमीहरूको हातमा डोको र नाम्लो होइन, तर सबैको हातमा कलम लिएर तिमीहरूको जीवन गुजारा गर्न सक्नुपर्छ है। र आफूले पढाएको नानीहरू बिग्रेर हिँडेको हामी कोही पनि सर गुरुआमाहरूलाई मन पर्दैन है। आफूले पढाएको नानीहरू उच्च ओहदामा पुग्दा हामी सर गुरुआमाहरू गर्व महसुस गर्छौँ है। अनि कतिजना हामीले पढाएको विद्यार्थी नानीहरूले हामीलाई यो गर्व महसुस गर्ने अवसर गराएका छन्। यसर्थ भोलिको दिनमा तिमीहरूले पनि पेन किन्दा मैले भनेका कुराहरू, शब्दहरू याद राख। हो, हाम्रो प्यारो बानिरा मिसले भन्नुभएको थियो कि हाम्रो हातमा सधैँ कलम हुनुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गरेर पढ्नुपर्छ अनि उच्च ओहदामा पुग्नुपर्छ अनि रविनाथ उच्चतर माध्यमिक विद्यालयको नाम उच्च राख्नुपर्छ भन्ने सोच प्रत्येक नानीहरूले राख्नुपर्छ है। र कलम यस्तो एउटा हतियार हो जसले तिमीहरूलाई तिमीहरूको जीवनमा कठिनभन्दा कठिन सङ्घर्षमा पनि जित हासिल दिलाउन सक्छ। यसर्थ कलमको महत्त्व तिमीहरूले बुझेर सदुपयोग गर्न सक्नुपर्छ। यही छ मेरो नानीहरू, तिमीहरूलाई दुई शब्द शुभकामना, आशीर्वाद भन्दै मेरो सानो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
सो फाइनली गाइज, हामीले आजको फेयरवेल प्रोग्राम स्कुलमा सकेर मिसको घर आएर मिसलाई पुऱ्याएर पनि अहिले हामी फर्किने लागेको र आजको भ्लग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो है? हामी त अब के भन्नु, एकदमै दुखी भयौँ। अब यसरी धेरै वर्ष आफूसँग कार्यरत गुरुआमालाई यसरी बिदा गर्नु पर्दाखेरि धेरै मन दुख्यो है। अनि अब फेरि दोबारा म तपाईँहरू समक्ष दोस्रो भ्लग लिएर आउने नै छु। त्यो अर्को कार्यक्रम हामीले एउटा भव्य कार्यक्रमको माझमा गुरुआमालाई बिदाई गर्नेवाला छौँ र तबसम्मको लागि आजको भ्लगलाई म यतिमै एन्ड गर्दछु र तपाईँहरूले हेरेर मनोरञ्जन लिइदिनुहोला। अनि मेरो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस् होला, अनि यो कन्टेन्ट मन परेमा सेयर गरिदिनुहोस् होला भन्दै आजको लागि म बिदा लिन चाहन्छु। र लास्टमा फेरि पनि हाम्रो आदरणीय बार्नी र गुरुआमालाई म ह्याप्पी रिटायरमेन्ट लाइफ भन्न चाहन्छु। सो हेर्दै गर्नुहोला मुकेश मुकु शर्मा युट्युब च्यानल।
Bye bye.